स्याङ्जा जिल्लामा सुन्तला सबैभन्दा धेरै उत्पादन गर्ने ठाउँ हो है। अहिलेको नेपालमा वैशाखको महिना छ, वैशाखको महिनामा पनि यति राम्रो सुन्तला फल्ने, ल हेर्नुहोस् त गाइज है। सुन्तलाको सिजन भनेको नेपालमा कार्तिक मुक्सिरतिर एकदम सुन्तलाको सिजन हुन्छ, तर अहिले वैशाखकै महिनामा यति राम्रो सुन्तला, यति स्वादिलो सुन्तला कहाँ फलेको होला त? ल हेर्नुहोस् त गाइज, कुन देशमा फलेको होला त? आजको विशेष ब्लग भिडियो यही सम्बन्धी छ। भिडियो पुरा हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् अनि सुमन ब्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् त भिडियो सुरु गरौँ। हेलो गाइज, दर्शन नमस्ते गाइज, सबैजनालाई स्वागत छ न्यू ब्लग भिडियोमा। म अहिले इन्डोनेसियामा छु। म इन्डोनेसिया फर्केको आज 2 महिना अगाडि यो ठाउँमा आएर भिडियो बनाएको थिएँ हैन। यहाँ सुन्तलाका भर्खर बतिला लगाइरहेको थिएँ। अहिले आउँदाखेरि यहाँ पाकेर पनि यत्रो फलिसकेको है। अहिलेको महिना नेपालको वैशाख महिना हो हैन। यहाँको यो अप्रेल मे होला, बुलान पाँचौँ महिना छ। सुन्तला पाकेर यस्तो भएको है, हेर्नुहोस् है गाइज, कस्तो रसिलो पटिलो सुन्तला छ हेर्नुहोस् त गाइज। ठ्याक्कै हाम्रै नेपालमै फले जस्तो कि है, स्याङ्जा जिल्लामै फले जस्तो। यो हामी लेखाको मेरो बुढीको गाउँ हिँडेको गाडी यही हो। सुन्तला पाकेर यहाँ यस्तो भइरहेछ। ल हेर्नु त कस्तो राम्रो सुन्तला छ है। 7 किलो बापा मानिस त,
Dong. Lumayan.
7 kilo बापा
Yang ini berapa sekilo? 25.
हो।
Iya, naik aja kau naik dah. Jadi jangan pakai sembarangan. Kau nggak senang. Memang nggak salahku. Kalau salahku ya. Boleh.
मानिस
Hijau pun manis kan?
नेपालको जस्तै छ गाइस, एकदम मिठो सुन्तला। यिनी सुन्तला पकाइ उबात पक्कै अर्ग्यानिक हो गाइस, यो धेरै मिठो।
Dia punya air pun banyak kan?
मानिस kenapa tak ambil banyak? Ambil lagi 1 kilo. एक किलो सुन्तलाको पैसा तपाईँको 25,000 हैन। मैले भिडियो बनाएको थिएँ नि त अस्ति नै पनि आएर हैन। हेर्नुहोस् मजाले पुरै यो एरियामा सुन्तला छ। सुन्तला मजाले यो भर्खर खाना खाने बेला भएको छ, हरियो त हरियै छ। अस्ति मैले बनाउँदाखेरि पातलो थियो यो हैन। धेरै राम्रो सुन्तला छ यहाँ, पुरा सुन्तलाको एरिया हो यो। म त भित्रै गएर बनाउँदैछु आज भिडियो। पाकेर भुइँमा पनि झर्दैछ। ल हेर्नुहोस्, यो इन्डोनेसियाको मौसम अनि इन्डोनेसियाको यो फलफुलहरू कति बेला फल्छ कति बेला पाक्छ भन्ने कुरो साँधी नै हुँदैन कि तपाईँको। ल हेर्नुहोस् त, वैशाखको महिनामा नेपालमा सुन्तला फल्छ र म हिजो अस्ति मैले स्याङ्जातिर हेरेको थिएन। हाम्रो स्याङ्जामा बेसरी सुन्तला हुन्छ हैन। यही ठाउँमा आएर मैले भिडियो बनाएको हो भने त कतिपयले हेर्नुभएको थियो। ऊ त घरमा बसेर गाडी हो त घरमा रोकेको थियौँ। ब्लग अर्को भिडियोमा हेर्नुभयो भने पाउनुहुन्छ तपाईँहरू हैन यो ठाउँमा। अनि गाई छोरी लास्टै बिरामी भएर खालि रातभरि बाबालाई बोलाइदिए बाबालाई बोलाइदिए भनेर समस्या भएर हामी फ्याट्टै हिँडेका हौँ, कसैलाई थाहा पनि नदिकन। इन्डोनेसियामा आज आइपुगेका छौँ। अस्ति 3 तारिकको नेपालदेखि यहाँको 3 तारिक भनेको अस्ति कति तारिक थियो भन्दा उहाँको फ्लाइट थियो हाम्रो होइन। राम्रो सकुशल राम्रो तरिकाले आइपुग्यौँ है। एक महिना बसियो हामी नेपालमा, एक महिनासम्म राम्रो थियो। छोरी बिरामी भएर अनि हामी यो ठाउँमा आइयो। ल इन्डोनेसियाको बाटोहरू हेर्नुहोस् होइन, बाटोहरू पनि कति राम्रो छ हो। हाम्रो नेपालको बाटो त अझै पनि केही विकसित हुन सकेको छैन। म यसरी बोलिरहँदाखेरि ए आफ्नो देशलाई यस्तो भनिस् उस्तो भनिस् भन्ने मान्छेहरू धेरै भेटिन्छ, तर विकसित छैन हो नेपालमा अझै पनि। बाटो हेर्नु त कति राम्रो छ। यो उतैसम्म छ सुन्तला खेती। अनि गाइस छोटो मिठो ब्लग भिडियो आज कस्तो लाग्यो तपाईँहरूलाई? यो ठाउँमा पहिला पनि मैले ब्लग बनाएको थिएँ, त्यसैले गर्दा आज पनि बनाएको। म आउँदै हो आज नेपालदेखि नै है। ब्लग पुरा हेरौँ, लाइक कमेन्ट सेयर गरौँ, नराम्रो नसोचौँ। अनि धेरैजनालाई सरी पनि भन्छु, कसैलाई भन्दै नभनिकन हिँडेको है। घरमा चाहिँ आमालाई, मेरो फ्यामिली परिवारलाई सबैलाई थाहा छ, तर तपाईँहरूलाई भन्न पाएन, भिडियो बनाउन पाएन है। छोरी बिमारी भएर हामी तुरुन्तै हिँडेको थियौँ।